सम्पूर्ण ख्रीष्टका जनहरूमा जय मसीह तथा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ रे अफ होप चर्चको युट्युब च्यानल र म विक्रम थापा, म तपाईहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज मैले परमेश्वरको जीवित वचन लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। र आउनुहोस्, हामी सबैभन्दा पहिला हामी छोटो प्रार्थना गरेर हामी वचनलाई सुरुवात गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ सबै थोकमा योग्यका परमेश्वर हुनुहुन्छ। आज जुन वचन हामी हेर्न गइरहेका छौँ परमेश्वर प्रभु, तपाईँ हामीसित हुनुभएको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। आज हामीलाई थाहा भएकै कुरा हो, आज पुरा विश्व नै कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि ग्रसित भइरहेको अवस्था छ र यसले नेपाललाई पनि त्यत्तिकै असर पारिरहेको छ। आज नेपालमा आज 17,000 भन्दा धेरै मानिसहरू आज कोरोना भाइरसको सङ्क्रमणबाट सङ्क्रमित भइसक्नु भएको अवस्था छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू सबैजना जतिजना पनि तपाईँहरू घरमा हुनुहुन्छ, रे अफ होप चर्च काठमाडौँ तपाईँहरूलाई स्टे सेफ हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। तपाईँहरू यदि तपाईँहरूलाई कारणवश बाहिर निस्किनु पर्ने हो भने मास्क लगाएर आफ्नो सावधानी तपाईँले अपनाउनु भएको होस् र बेला बेलामा साबुन पानीले तपाईँले हात धुनुहोस्। र आज म तपाईँहरूलाई दोस्रो इतिहासको पुस्तकबाट म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु है। आज दोस्रो हामी सब तपाईँहरू सबैजनाले बाइबल पल्टाउन सक्नुहुन्छ। दोस्रो इतिहासको पुस्तक 7:14। तपाईँहरूको सुविधाको निम्ति म पढिदिनेछु। दोस्रो इतिहासको पुस्तक 7:14 यहाँ यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। आज परमेश्वरले चाहिँ आज हामीलाई गर्नुभएको प्रतिज्ञा र परमेश्वरले जति पनि प्रतिज्ञा आज हामीलाई, आज मानिस जातिलाई परमेश्वरले गर्नुभएको छ, त्यो कुरामा परमेश्वर कहिले पनि चुक्नु भएको छैन मेरो प्रियजनहरू। त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो है। परमेश्वरले जति पनि प्रतिज्ञा गर्नुभएको छ, आज परमेश्वरले जुन कुराहरू आज म तँलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, या जुन कुराहरू परमेश्वरले चाहिँ आज प्रतिज्ञा गर्नुभएको कुराहरू कहिले पनि उहाँ चाहिँ त्यो कुराहरूमा चुक्नु हुँदैन। त्यस कारणले गर्दाखेरि आज उहाँले चाहिँ दोस्रो इतिहासको पुस्तक 7:14 पनि यो कुराहरू प्रतिज्ञा गर्नुभएको छ है। हाम्रो देशलाई उहाँले स्वस्थ पार्नुहुनेछ है। हाम्रो देश आज रोगी भएको अवस्था छ, हाम्रो देश आज रोगले ग्रस्त भएको अवस्था छ। तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो है। आज कोरोना भाइरसको यत्रो महामारीको कारणले गर्दाखेरि आज हाम्रो पुरै देश नै यो रोगले ग्रस्त भइरहेको छ। यो नेपाल देश मात्र नभएर आज पुरा विश्व नै यो रोगले ग्रस्त भइरहेको अवस्था छ। र परमेश्वरको वचनले आज हामीलाई त्यो कुराहरू प्रतिज्ञा गर्नुभएको छ र परमेश्वरले भन्नुभएको छ, म त्यसको देशलाई स्वस्थ पार्नेछु है। हामी दोस्रो इतिहासको पुस्तक 7:14बाट त्यो कुराहरू हेरिरहेका छौँ है। त्यो देश, म त्यसको देशलाई स्वस्थ पार्नेछु। र हामीले त्यो पदलाई हामीले हेर्दै गयौँ भने हामीले मुख्य कुराहरू आज हामी पोइन्ट आउट गर्नेछौँ है। र त्यो पदबाट दोस्रो इतिहासको पुस्तक 7:14बाट है यहाँ के भनिएको छ भने, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले है, सबैभन्दा पहिला त आफ्नै नाउँ दिएको हामी प्रजा हुनु पर्यो परमेश्वरको। र परमेश्वरको वचनले आज हामीलाई बताएको छ है, म तँलाई मेरै नाम काटेर मैले तँलाई पुकारेको छु। त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी जो परमेश्वरलाई विश्वास गर्ने जनहरू छौँ, जो विश्वासीहरू हौँ, उहाँले चाहिँ परमेश्वरले चाहिँ हामीलाई आफ्नै नाउँ दिएको प्रजा भन्नुभएको छ, परमेश्वरकै नाउँ दिएको प्रजा भन्नुभएको छ है। हामीले हेऱ्यौँ भने एक नम्बरमा उहाँकै नाउँ दिएको प्रजा हुनुपर्ने रहेछ। र अर्को नम्बरमा यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ है। हामीले दोस्रो र तेस्रोमा हेर्ने भने त्यसपछि चाहिँ उहाँको प्रजा हामी भइसकेपछि चाहिँ हामीले आफूले आफूलाई हामीले नम्र पार्नु पर्यो। हामीले चाहिँ बोलीले मात्र म त नम्र छु, म त तपाईँहरूलाई जय मसीह, के छ हालखबर, त्यसरी नम्र होइन।
त्यसलाई चिप्ले घसेको भन्छ है। आफूले आफूलाई नम्र पार्नु भनेको चाहिँ धेरै कुराहरूमा सेक्रिफाइस गर्नुपर्छ मेरो प्रियजनहरू। आफूले आफूलाई नम्र पार्नु भन्नुको मतलब चाहिँ धेरै कुराहरू पर्दछन्। आफूले आफूलाई नम्र पार्नु भनेको चाहिँ परमेश्वरको अगाडि चाहिँ घोडा टेकेर परमेश्वरको अगाडि चाहिँ उहाँको आज्ञाहरू पालना गर्नु। आफूले आफूलाई नम्र पार्नु भनेको चाहिँ परमेश्वरले दिनुभएका ती परमेश्वरले गर्नुभएका आज्ञाहरू त्यो पालना गर्नु हो। आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु हो। आफूले आफूलाई नम्र पार्नु भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँले नम्र भनेको मतलब चिप्ले घसेर बोल्ने मात्र होइन, तर आफूले आफूलाई व्यवहारमा पनि तपाईँले नम्र पार्नु पर्दछ। आफूले आफूलाई नम्र पारेर त्यसपछि प्रार्थना गर्छ भनेर भनिएको छ। प्रार्थना गर्छ भनेर वचनमा भनिएको छ। त्यसपछि चाहिँ हामीले परमेश्वरमा बिन्ती गरेर हामीले प्रार्थना गर्नु पर्यो है। हामीले पुरानो करारमा हेर्ने हो भने दानिएलले दिनको 3 चोटि यरूशलेमतिर फर्केर प्रार्थना गर्थ्यो है। हाम्रो समयको व्यस्तताको कारणले गर्दाखेरि र धेरै कुराहरूले गर्दाखेरि हामी दिनको 3 चोटि त प्रार्थना गर्न त सक्दैनौँ होला, तर परमेश्वरलाई चाहिँ जहिले पनि आफ्नो मनमा, आफ्नो हृदयमा तपाईँले भित्रभित्र आफ्नो जे काम गर्दा पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ है। हामीले हेऱ्यौँ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले उहाँको आफ्नै नाउँ दिएको प्रजा हुनु पर्यो। अनि त्यसपछि अनि आफूले आफूलाई नम्र पार्नुपर्ने कुराहरू हामीले हेऱ्यौँ। नम्र पार्नु भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो धेरै कुराहरू त्याग्न सिक्नुपर्ने कुराहरू है। र त्यसपछि चाहिँ प्रार्थना गर्छ। र त्यसपछि हामीले हेर्ने हो भने के लेखिएको छ, र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ है। उहाँलाई खोज्नु पर्यो, त्यसपछि प्रार्थना गर्नु पर्यो, त्यसपछि उहाँलाई खोज्नु पर्यो। उहाँलाई खोज्नु भनेको मतलब चाहिँ के हो है? हामीले थाहा पाउन सक्छौँ, परमेश्वरको वचनले भन्दछ हैन, माग त म तिमीलाई दिनेछु, खोज त तिमीहरूले भेट्टाउनेछ। उहाँलाई चाहिँ हामीले खोज्नु पर्यो। भन्नुको मतलब चाहिँ उहाँलाई चाहिँ हामीले प्रार्थनामा पुकार्नु पर्यो। उहाँलाई खोज्नु भनेको चाहिँ उहाँको नाउँको महिमा गाउने, उहाँको नाउँको प्रशंसा, उहाँलाई जय जयकार गर्नु हो। उहाँलाई खोज्नु पर्यो प्रियजनहरू। र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ है। सबैभन्दा महत्त्वपूर्ण कुराहरू आज आफ्नो दुष्ट चालहरूबाट फर्किने हो। र आफ्नो दुष्ट चालहरूबाट फर्किनु भन्नुको मतलब चाहिँ के हो है? हामीले हेर्ने हो भने हैन, जे कुराहरू हामीले विगतका दिनहरूमा गरेका थियौँ त्यो कुराहरू चाहिँ अब नगर्ने भनेर प्रतिज्ञा गरेर दोहोऱ्याउने है। जुन कुरा चाहिँ आफ्नो दुष्ट चालहरू भनेको चाहिँ के हो? दुष्ट चालहरू भनेको चाहिँ परमेश्वरलाई तपाईँले कतिचोटि धेरैचोटि तपाईँले इन्कार गरिरहनु भएको अवस्था पनि होला। आफ्नो दुष्ट चाल भनेको चाहिँ परमेश्वरको आज्ञा तपाईँले नमानिरहनु भएको अवस्था पनि होला है। दुष्ट चालहरू भन्नुको मतलब चाहिँ परमेश्वरको आज्ञा विपरीत हिँड्नु चाहिँ दुष्ट चालहरू है। नराम्रो कुराहरूमा हिँड्नु, नराम्रो कुलतहरूमा हिँड्नु, नराम्रो सङ्गतहरूमा हिँड्नु, त्यो चाहिँ दुष्ट चाल हो। र आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने तब, त्यसपछि मात्र तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु है, र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। हामीले के हेऱ्यौँ? तिनीहरूको पाप, र त्यसपछि उहाँले तपाईँ अनि मेरो पापलाई क्षमा गर्नुहुनेछ हैन। परमेश्वरको वचनले भन्दछ, आऊ हामी एकसाथ मिलेर छलफल गरौँ, तिमीहरूका पाप जस्तै भए तापनि त्यसलाई हिउँ जस्तै सेतो पार्ने परमेश्वर चाहिँ म नै हुँ है। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुराहरू गऱ्यौँ भने उहाँले चाहिँ हामीलाई त्यसपछि उहाँ हाम्रो पापहरू उहाँले क्षमा गर्नुहुनेछ र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। जुन देशमा हामी बसोबास गरिरहेका छौँ, आज हाम्रो देश रोगले ग्रस्त भइरहेको अवस्था छ। आज कोरोना भाइरसको यो महामारीको कारणले गर्दाखेरि आज हाम्रो देश पुरा ग्रस्त भइरहेको अवस्था छ। आज आर्थिक अवस्थाहरू डामाडोल भइरहेको अवस्था छ। आज नेपालमा मात्र नभएर आज पुरा विश्व नै यो महामारीको कारणले गर्दाखेरि ग्रस्त भइरहेको अवस्था छ है। त्यस कारणले गर्दाखेरि आज हामीले हेरेको है यो कुराहरू सबैभन्दा नम्बर 1 मा हामी उहाँको आफ्नै नाउँ दिएको प्रजा हुनु पर्यो। दोस्रो नम्बरमा हामीले आफूले आफूलाई नम्र पार्नु पर्यो प्रियजनहरू। र त्यसपछि हामीले उहाँलाई प्रार्थना गर्नुपर्ने हो। र त्यसपछि आउने कुराहरू चाहिँ के हो भने आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने। यो चारवटा कुराहरू चाहिँ आज यदि हाम्रो जीवनमा हामीले गऱ्यौँ भने त्यसपछि चाहिँ परमेश्वरले हाम्रो देशलाई जुन रोगहरूबाट हामी गुज्रिरहेका छौँ त्यो रोगहरू त केही पनि होइन परमेश्वरको अगाडि, त्यो कुराहरूबाट आज हामीलाई निकाल्नुहुनेछ है। र आज मैले तपाईँलाई होइन, आज मैले तपाईँहरूलाई बताएको चारवटा कुरा चाहिँ तपाईँहरूको जीवनमा तपाईँले याद गर्नुपर्ने कुराहरू हो, जसको कारणले गर्दाखेरि आज उहाँले हाम्रो देशलाई स्वस्थ पार्नु हुन्छ भन्नुको मतलब आज हाम्रो देश स्वस्थ भयो भने होइन, आज हाम्रो सहर, आज हाम्रो गाउँ, आज हाम्रो जिल्ला स्वस्थ हुन्छ। तर त्यो स्वस्थ भयो भने आज हाम्रो समाज स्वस्थ हुन्छ र आज हाम्रो समाज स्वस्थ भयो भने हामी स्वस्थ हुँदछौँ। त्यस कारणले गर्दाखेरि यो आज चारवटा मुख्य कुराहरू चाहिँ है तपाईँहरूले आज ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यो रहेको छ है। उहाँको आफ्नै नाउँ दिएको प्रजा हुनु पर्यो। दोस्रो नम्बरमा हामी नम्र हुनु पर्यो र त्यसपछि हामीले परमेश्वरलाई प्रार्थना गर्नु पर्यो। र त्यसपछि सबैभन्दा चौथो र महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो दुष्ट चालहरूबाट फर्कनु पर्यो। र यदि हामीले यो कुराहरू गर्यौँ भने परमेश्वरले अवश्य तपाईँ अनि मेरो पापलाई क्षमा गर्नुहुनेछ। उहाँले हाम्रो पाप क्षमा गर्नुहुनेछ र त्यसपछि हाम्रो देशलाई उहाँले स्वस्थ पार्नुहुनेछ। आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। हामी कतिपय अवस्थामा यो चारवटा कुराहरूबाट चुकिरहेको अवस्था हुन सक्छ। कतिपय अवस्थामा आफूले आफूलाई नम्र पारी नरहेको अवस्था हुन सक्दछ। हामीले आफूले आफूलाई परमेश्वरको अगाडि घुँडा टेकेर हामीले प्रार्थना नगरेको अवस्था हुन सक्दछ। आज देश यस्तो अवस्था भए तापनि तपाईँले प्रार्थना नगरेको अवस्था हुन सक्दछ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। हामी परमेश्वरलाई भन्नेछौँ, परमेश्वर प्रभु, आज हामी तपाईँमा नम्र भएर आज हामी प्रार्थना गर्दछौँ र हाम्रो दुष्ट चालहरूबाट हामी फर्कन्छौँ भनेर आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। परमेश्वर, आज हामी तपाईँलाई विशेष धन्यवाद दिँदछौँ। तपाईँको वचन दोस्रो इतिहासको पुस्तक 7:14 आज हामीलाई त्यो कुराहरू प्रतिज्ञा गरेको छ। यदि हामी तपाईँको हामी आफ्नै नाउँ दिएको यदि हामी प्रजा भयौँ भने, आफूले आफूलाई नम्र यदि हामीले पारेर प्रार्थना गऱ्यौँ र हाम्रो दुष्ट चालहरूबाट हामीले फर्क्यौँ भने तपाईँले हाम्रो पाप क्षमा गर्नुहुनेछ र हाम्रो देशलाई तपाईँले स्वस्थ पार्नुहुनेछ। परमेश्वर प्रभु, हामी तपाईँलाई यो समय हामी तपाईँलाई क्षमा माग्दछौँ। हामी कतिपय अवस्थामा हाम्रो दुष्ट चालहरूबाट हामी फर्किन सकेका छैनौँ होला। हामी कतिपय अवस्थामा आफूले आफूलाई नम्र पार्न नसकिरहेको अवस्था छ होला। परमेश्वर प्रभु, आज यो समय म तपाईँसँग प्रार्थना गर्दछु, आज म तपाईँसँग बिन्ती गर्दछु र परमेश्वर प्रभु तपाईँले आज हाम्रो पापहरू क्षमा गर्नुभएको होस्। र दोस्रो इतिहासको पुस्तक 7:14 आज हामी दाबी गर्दै परमेश्वर प्रभु, आज तपाईँले हाम्रो देशलाई स्वस्थ पार्नु भएको होस्। हाम्रो देश यो कोरोना भाइरसको पेन्डेमिकको कारणले गर्दाखेरि ग्रसित भएको छ। हाम्रो देश मात्र नभएर आज पुरा विश्व नै यो भाइरसको कारणले गर्दाखेरि ग्रसित भइरहेको अवस्था छ। तपाईँले हाम्रो देशलाई स्वस्थ पार्नु भएको होस्। जसरी तपाईँले यो वचनमा तपाईँले प्रतिज्ञा गर्नुभएको छ, यदि यो चारवटा कुराहरू भयो भने तपाईँले आज हाम्रो देशलाई स्वस्थ पार्नुहुनेछ। र परमेश्वर प्रभु, आज हामी तपाईँसँग बिन्ती गर्दछौँ, प्रभु तपाईँले हाम्रो देशलाई स्वस्थ पार्नु भएको होस्। र यदि हामीले त्यो कुराहरू, त्यो चारवटा कुराहरू गर्नबाट हामीले चुकेका छौँ भने प्रभु तपाईँले हामीलाई क्षमा गर्नुभएको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँहरूले परमेश्वरको वचन ध्यानसित सुन्नुभयो। रोयल होप चर्च काठमाडौँको यो युट्युब च्यानललाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न कतै नबिर्सिनुहोला। फेरि पनि भेट्नेछौँ। तपाईँहरू सबैजनालाई जय मसीह तथा नमस्कार।